नमस्कार है, नमस्कार। आज हामी यो ईशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियामा यो होम गार्डन कन्सेप्टमा हामीले यो डेभलप गरेका छौँ। यहाँनिर चाहिँ 2-2.5 कट्ठा जमिनलाई चाहिँ हामीले बाउन्ड्री गरेर यसमा फलफुल, आलङ्कारिक बोट बिरुवाहरू, औषधिजन्य बिरुवाहरू र साथसाथै यसमा चाहिँ लोकल कुखुरा, खसी बोका यस्ता फलफुलहरू हेर्नुहोस्। अहिले तपाईँले चाहिँ फर्ममा यस्तो अर्ग्यानिक बोटैमा पाकेको केरा ज्वाइँलाई चाहिँ स्वागत है।
केराबाट ज्वाइँलाई स्वागत गर्न पाइयो।
ल
ज्वाइँ साहब यसो
ल
हस्, धन्यवाद।
पहिलोचोटि आउनु भएको छ।
हो,
अब हाम्रो
पहिलोचोटि आइयो, त्यसको लागि अब यसो धेरै हेर्ने अवसर पाइयो।
हजुर, अब हाम्रो
यो अब खुसीको कुरा छ। हाम्रो बङसर पनि हुनुहुन्छ उता,
साथीलाई पनि यहाँ चाहिँ हामी बमसर पनि हुनुहुन्छ।
ल धन्यवाद हजुर,
अब क्यामेराम्यान हुनुहुन्छ।
अब उहाँलाई पनि हामीले लोकल केरा चखाउन गइरहेका छौँ। एउटा केरा म पनि खाँदैछु।
अब हामी पहिला खाएरै सुरु गरौँ। अब
खाँदै सुरु गरौँ। यसको टेस्ट यता पनि सबै देखाइदिनुहोस्। यो सर यो होम गार्डन भने के हो भन्ने कुरा चाहिँ अलिकति जनमानसमा यसको जानु पर्यो सन्देश होइन। ठिक छ, ल एकदम बेस्ट।
धेरै समय पहिलादेखि हामी सामाजिक सञ्जालमा कनेक्ट थियौँ र आज एउटा अवसर पर्यो, एउटा कार्यक्रममा सँगै बस्ने अवसर पर्यो र अनि चिनजान गरेर एउटा यहाँ उहाँको फर्ममा घुम्ने अवसर पाइयो। अब हामी एकदमै खुसी छौँ, आभारी छौँ र अन्य पनि भन्छौँ।
आभारी छौँ।
हामी यसरी यो होम गार्डनको कन्सेप्टमा गएर
ल बम सर हजुरको पनि
अझै होम गार्डनको हामी सबै कन्सेप्टमा जाने, अर्ग्यानिक उत्पादन गर्ने र आफैले उत्पादन गरेर खाने कन्सेप्टमा जानुपर्छ। अब त्यसको लागि विशेष त आज हाम्रो बमसर हुनुहुन्छ ठाकुर बाबा नगरपालिका कृषि विकास शाखा प्रमुख, उहाँलाई पनि केही कुरा यसको बारेमा यसो राखिदिन अनुरोध गर्दछु।
ल स्वागत छ बम सर यो हाम्रो ईशान कृषि पशुपन्छी फर्म र साथसाथै यो होम गार्डनमा र यहाँलाई चाहिँ यो होम गार्डनमा स्वागत गर्दै र यहाँले चाहिँ यो होम गार्डन हेरिसकेपछि अहिलेको मानवको स्वास्थ्य र अहिलेको आवश्यकतालाई महसुस गर्दै यहाँले चाहिँ जुन यो होम गार्डनको सानो मोडेल देखिसकेपछि यहाँलाई के कस्तो लाग्यो, यसो यो कुराहरू चाहिँ के राखिदिनु।
ल ल धन्यवाद सर, हामी आभारी पनि छौँ। ईशान कृषि फर्ममा हामी आयौँ, अवलोकन गर्ने अवसर मिल्यो। जुन तपाईँको कन्सेप्ट छ होम गार्डनको कन्सेप्ट, यसले चाहिँ स्वस्थ आफूलाई उपभोग्य चिजहरू पनि समयमा उपलब्ध हुने भयो, एउटा फाइदा।
हजुर,
अर्को कुरा पोषणलाई मुख्य गरिकन पोषणलाई फाइदा पुर्याउने खालको होम गार्डनले भएको हुनाले तपाईँले फुल्ली एउटा कम्प्लिट होम गार्डनको नमुना तपाईँले प्रस्तुत गर्नुभएको छ। यो नमुना चाहिँ हामीले किसानको माझमा लिएर जान सक्यौँ भने ग्रामीण क्षेत्रमा बसोबास गर्ने किसान दाजुभाइ दिदीबहिनीहरू जुन कुपोषित भएर दिन प्रतिदिन साना नानी बाबुहरू, गर्भवती महिला दिदीबहिनीहरू,
ल ठिक छ।
50-50।
उहाँहरूलाई कुपोषणको एउटा शिकार हुने जुन तथ्याङ्कले पनि देखाउँछ, त्यसको चाहिँ अन्त्य गर्न चाहिँ यस होम गार्डनको कम्प्लिट यो प्याकेजले चाहिँ मद्दत गर्छ जस्तो मलाई लाग्छ।
हजुर
यो तपाईँले एउटा उदाहरणीय काम पनि गर्नुभएको छ, फर्म सँगसँगै एउटा होम गार्डनलाई पनि जोड्नु भएको छ। होम गार्डनमा हामीले हेऱ्यौँ, यो मैले अहिले समातेको यो यहाँको
हजुर
अर्ग्यानिक केरा लोकल
अर्ग्यानिक लोकल केरा भयो, अमलाकोदेखि लिएर फलफुलदेखि लिएर तरकारी, मसला बाली, मसला जन्ने बालीहरू भयो होइन।
हजुर
तलतिर यो
त्यसपछि पशुजन्य उत्पादनहरू उत्पादन गर्नको लागि बाख्रादेखि लिएर लोकल कुखुरा हो, मसला जन्ने
हजुर हजुर। जस्तो अहिले हामीले यहाँ चाहिँ अब मसला जन्ने जस्तो बेसार लगाइरहेको छौँ,
बेसार।
हो
अदुवा होइन। अब यो फलफुलहरूमा अमिलो होइन, त्यसपछि आएर यता आँप, अब यो अहिले जडीबुटी सर, यो चाहिँ कपुर, औषधिजन्य बालीहरू, त्यसपछि निम हेर्नुहोस् त्यतातिर होइन।
हो, कागती, लिकी, औषधिजन्य बालीहरू हो।
अब हाम्रो बाली बिरुवाहरूलाई पनि जैविक विषादी बनाउनु पऱ्यो भने काम लाग्ने। त्यहाँ अम्बा छ हेर्नुहोस्, त्यहाँ बाह्रमासी अम्बा, यता नास्पति होइन, तेजपत्ता, त्यसै गरी चाहिँ
एकदमै राम्रो सन्देश चाहिँ ईशान कृषि फर्मले दिएको छ। अरू किसान दाजुभाइ दिदीबहिनीहरूलाई पनि यदि यो कन्सेप्टबारे बुझ्न मन लाग्यो भने हामीले यहाँ आएर अवलोकन गराउन सक्छौँ।
गर्न सकिन्छ होइन।
हो,
अब यहाँनिर हामीले यतातिर हेर्नुहोस् त, बेसार पनि यति राम्रो फलिरहेको छ। यो अहिले मैले भर्खरै पानी राखेको छु। अब यहाँ चाहिँ हामी खन्छौँ, भोलि पर्सि बिदाको दिन यहाँ खन्छौँ। र यो बेसार पनि अब हेर्नुहोस् यतातिर अहिले फलफुलमा विष विषादीहरू बढी प्रयोग भएको हुन्छ, सबभन्दा राम्रो।
यो यहाँ फलेछ बेसार
हजुर हजुर, यो सबभन्दा यो फलफुलमा सबभन्दा कम विष विषादी प्रयोग हुने भनेको लोकल केरा, लोकल सिमी गाउँको
हो, एकदम
ल अब यतातिर हामी
अम्बा। हजुर, यो पशु शाखातिर अब सर कार्यरत हुनुहुन्छ होइन। हाम्रो यहाँ चाहिँ यो
पहिलो कुरा त म यिनीहरूलाई नै खुवाएँ अर्ग्यानिक केरा हामीले खायौँ, त्यसको अब बायो
हजुर
उप उत्पादन।
प्रोडक्ट उपउत्पादन यिनीहरूलाई खुवाएर सुरु गरेँ।
उप उत्पादन। हजुर
वास्तवमा हामीले पनि अब अरू होम गार्डनको विषय र अरू विषयमा हाम्रो आदरणीय ध्रुवराज बम सरले केही कुरा गरिसक्नुभयो। मैले यसो यो बाख्राको विषयमा कुरा गरेँ। हामीले हरेक ठाउँ तालिमहरू दिँदाखेरि स्वदेशी र विदेशी बाख्राहरूको बारेमा हामीले धेरै कुराहरू गर्ने गरेका हुन्छौँ।
हजुर।
र यो बारबेरी जातको बाख्रा यहाँ पाल्नुभएको रहेछ।
ए बाख्रा। हजुर हजुर
हामीले यो क्लासहरूमा हामीले धेरै ठाउँ किसानहरूलाई क्लास दिने गरिरहेको थियौँ, थ्योरी क्लासहरू हुन्थ्यो, फोटोहरू राख्थ्यौँ।
हजुर हजुर
र अब यस मार्फत भिडियो मार्फत अब यो 7 महिनाको भोलि पुग्दैछ भन्नुभएको छ, 34 किलोको छ अहिले।
हजुर हजुर। यो 34 किलो, यसको 3वटा बच्चा हो।
र यसको बारबेरी जातको बाख्राहरू छोटो कान भएको हाम्रो नेपालको खरी जातसँग मिल्दोजुल्दो र अनि त्यसपछि बच्चा दिने लगभग लगभग 13-14 महिनामा दुईपटक बच्चा दिने यसको विशेषता
हजुर। हावापानी। हजुर
रहेको हुन्छ। र अब यो सीमित खानेकुराहरूबाट पाल्न सक्ने र हाम्रो वातावरणसँग सुहाउने खालको हुन्छ।
हजुर
केही पहिला मलाई अलिकति याद आयो, केही किसानहरूले हामीले यसो यसको विशेषताको बारेमा ट्रेनिङहरू दिँदाखेरि यसको जातहरू खोजेर ल्याउनु भएको भए हामीले व्यक्तिगत रूपमा पनि किनेर पाल्थ्यौँ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
यदि त्यसो कसैलाई आवश्यक हुन्छ भने उहाँहरूले यसो यहाँबाट उहाँसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ यसको बच्चाहरू उत्पादन भइसकेपछि।
यहाँबाट। हजुर हजुर।
र यो लगायत अरू अब हाम्रो थुप्रो अब यतातिर लोकल कुखुराको
यता लोकल कुखुरा छ।
बच्चाहरू, अब यो चाहिँ यता कडकनाथ को माउ पोथी छ, यता हाम्रो नेपालकै लोकल कुखुराहरू मिक्स जात छ।
हजुर हजुर हजुर
यो कडकनाथ हामीले धेरै भनिराखेका हुन्छौँ, धेरै महँगो राखिराखेका हुन्छौँ, महँगो हुन्छ भनिराखेका हुन्छौँ। यो हाम्रो लोकल कुखुरा जस्तै एउटा इन्डियाको कुखुरा हो कडकनाथ भनेको, र हामीले आफैले यो घरमा ल्याएर लोकल कुखुरा जस्तै पाल्न सकिन्छ।
हजुर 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 हजुर। ए खुट्टाले के हो?
यसरी हामीले कडकनाथ जातलाई पनि हामीले आफ्नै लोकल कुखुरा पाले जस्तै गरेर सामान्य हाम्रो खोरमा पाल्न सक्छौँ।
हजुर हजुर
र त्यसै गरी अब हाँस पनि पालिराख्नु भएको छ। अहिले हाँस ओखारोको पिरियडमा रहेछ, अन्डा दिइराखेको रहेछ लगायत।
हजुर।
अब
र यसलाई यो खोरलाई हामीले बहुउपयोगी दृष्टिकोणले पनि बनाएका छौँ। जस्तो अहिले यो खोर बनाउँदा 2-2.5 लाख रुपियाँमा हामीले कम्प्लिट गरेका हौँ र यसमा चाहिँ भोलिका दिनमा यो कुखुरा सफल भएन भने भैँसी गाई पनि पाल्न सकिन्छ कि भन्ने हिसाबले यो चाहिँ 16-18 फिट चाहिँ यसको चौडाइ र 48 फिट चाहिँ लम्बाइ छ।
हो बहु उपयोगी सिस्टमलाई ध्यान दिएर बनाउनु भएको रहेछ।
हजुर।
यो पनि एकदमै राम्रो कन्सेप्ट हो।
अब यसको यो माथिको भागमा चाहिँ लोकल कुखुराहरू बस्छन् होइन, यो हाँसहरू चाहिँ तल बस्छन्, अनि त्यसपछि यतातिर खसी बोकाहरू यो टाढमा बस्छन्।
हो यसरी हामीले एउटै खोरलाई बहुउपयोगी रूपमा प्रयोग गर्न सकिने र यदि यो पछि ल यसमा भैँसी राखौँ भने पनि हामीले त्यो खालको उहाँले उद्देश्य राखेर बनाउनु भएको रहेछ। म पछि यसलाई चाहिँ यसो मर्ज गरेर अथवा यसलाई चाहिँ सुधार गरेर बनाउन सकिने खालको बनाउनु भएको रहेछ।
हजुर हजुर।
यसको लागि एकदमै आज हेर्न पाइयो, एकदम हामी आभारी छौँ। र उहाँको हामीले युट्युब च्यानल मार्फत र सामाजिक सञ्जाल मार्फत हामी धेरै समयदेखि फलोमा थियौँ र आज प्रत्यक्ष भेट भयो, खुसी लाग्यो त्यसको लागि। ठिक छ, यति भन्दै म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद धन्यवाद।
हस्।